अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। जय मसीह एन्ड नमस्ते। यहाँहरू सम्पूर्णलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। म प्रकाश कैनी, कृपा गरी यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म विशेष गरी तपाईँलाई एउटा भिन्नै विषयमा बोल्न गइराखेको छु। त्यो के हो भने त्यो प्रेम यानि कि लभ, प्रेमको बारेमा तपाईँहरूको बिचमा सानो उत्साह मैले लिएर आएको छु। कृपा गरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोको सुरुवातमा मैले एउटा वाक्यांश तपाईँहरूको बिचमा बाइबल पद पढेँ, त्यो चाहिँ पहिलो कोरिन्थी 13:13 बाट मैले चाहिँ लिएको थिएँ। त्यहाँनिर यदि हामीले चाहिँ पहिलो कोरिन्थी 13 अध्यायको 13:1 देखि हामीले फलोइङ पदहरू चाहिँ पढ्यौँ भने त्यहाँ चाहिँ हामी विशेष गरी प्रेमको बारेमा पाउँदछौँ। त्यहाँ मात्रै होइन, बाइबल इटसेल्फ नै धेरैचोटि हामीले चाहिँ प्रेमको बारेमा हामी पाउँदछौँ। हामीले जब प्रेरितको पुस्तकहरू चाहिँ देख्यौँ अनि सुसमाचारको पुस्तकहरू चाहिँ हेऱ्यौँ, इभन पुरानो करारमा पनि हामीले चाहिँ हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले गर्नुभएको मानव जातिका निम्ति गर्नुभएको प्रेम त्यागको विषयमा हामी पाउँदछौँ। अनि अहिले संसारमा मानिसले पनि यहाँ प्रेम धेरै प्रकारको चाहिँ छन्। जब मानिस चाहिँ जिउँदै जान्छ, जब मानिस एउटा सामाजिक प्राणी हो भने यदि मानिस चाहिँ प्रेम बिना चाहिँ अछुतो रहन सक्दैन। हुन त प्रेमका धेरै प्रकारहरू चाहिँ हुन सक्छन्। पहिलो नम्बरमा हामी इरोस भन्ने एउटा प्रेमको प्रकार हो, जसलाई चाहिँ एउटा रोमान्टिक लभ होइन, एउटा रोमाञ्च प्रकारको प्रेम पनि चाहिँ त्यसलाई चाहिँ भन्ने गरिन्छ भने फिलियो डिप फ्रेन्डसिपको बारेमा पनि हामी चाहिँ पाउँदछौँ। अनि तेस्रो चाहिँ प्रेमको प्रकारमा के छ भने लुडोस भनेर चाहिँ लेखिएको छ, जुन चाहिँ प्लेफुल लभ भनेर पनि चाहिँ भनिन्छ। अनि त्यसै गरी हामीले चाहिँ थुप्रै प्रेमको प्रकारहरू चाहिँ पाउँदछौँ। अनि एउटा अगाप्वे प्रेम भन्ने पनि छ, त्यो चाहिँ गड्स लभ भनेर चाहिँ भन्छौँ। अनि त्यो बाहेक थुप्रै प्रेमको प्रकारहरू हामीले चाहिँ अध्ययन गऱ्यौँ भने हामी भेट्टाउँछौँ। तर म तपाईँहरूलाई आज चाहिँ विशेष गरी जुन चाहिँ मानिसहरूमा विभिन्न खालको प्रेम छ, अनि जब मानिसले मानिसलाई गर्ने प्रेम होइन, त्यो प्रेम चाहिँ कसरी चाहिँ साँचो छ भनेर चाहिँ हामीले चाहिँ चिन्न सक्ने केही 8वटा जाँच तपाईँहरूको बिचमा म बताउन गइराखेको छु। साँचो प्रेमका 8वटा चाहिँ जाँचहरू चाहिँ के हुन सक्छन् त होइन? हामी धेरैचोटि धेरै मानिस चाहिँ एउटा केटाकेटीसँग पनि प्रेम हुनसक्छ, एउटा पारिवारिक प्रेम पनि हुनसक्छ, हामी परमेश्वर अथवा चाहिँ ईश्वरसँग पनि हाम्रो चाहिँ प्रेम हुनसक्छ। तर चाहिँ आज म तपाईँहरूको बिचमा विशेष गरी जुन चाहिँ यो फेब्रुअरी महिना चाहिँ चल्दै गर्दाखेरि धेरै युवा युवतीले चाहिँ प्रेम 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 भनेर चाहिँ उनीहरूले चाहिँ आफूलाई प्रेममा छु भनेर पनि चाहिँ भन्ने गरेका हुन्छन्। आज त्यही भएर आज एउटा युवा युवतीलाई उनीहरूको प्रेम साँचो छ कि छैन भनेर चाहिँ उनीहरूले आफैले पनि चाहिँ केलाउन सक्छ। त्यही भएर यो भिडियोमा म तपाईँहरूलाई चाहिँ 8वटा त्यस्तो साँचोहरू जाँचहरू चाहिँ बताउन गइराखेको छु, जुन जाँचले चाहिँ तपाईँको प्रेम साँचो छ या गलत छ भन्ने कुरा तपाईँ छुट्याउन सक्नुहुनेछ। नम्बर 1, तपाईँलाई जसलाई चाहिँ तपाईँले प्रेम गर्दै हुनुहुन्छ कि त्यो मानिससँग चाहिँ तपाईँ स्वतन्त्रतापूर्वक बातचित गर्ने जाँच एकदमै महत्त्वपूर्ण छ है त। हुन त एउटा केटा र केटी चाहिँ प्रेममा छन् भने उनीहरू चाहिँ स्वतन्त्र रूपले एकअर्कालाई प्रेम गरेर बातचितमा चाहिँ लागेका छन् या छैनन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि के तपाईँ एकअर्कासँग चाहिँ स्वतन्त्रपूर्वक बातचित गर्दै हुनुहुन्छ त? यदि तपाईँ स्वतन्त्र प्रकारले एकअर्कामा बातचित गर्दै हुनुहुन्छ भने तपाईँको प्रेम सही छ। यदि तपाईँ स्वतन्त्र रूपमा बातचित भइराखेको छैन, कसैको करकापमा कसैको दबावमा तपाईँले यदि आफ्नो प्रेमलाई चाहिँ मान्यता चाहिँ दिँदै हुनुहुन्छ भने त्यो चाहिँ एकदमै झुटो हुनसक्छ। दोस्रो जाँच, प्रेम साँचो प्रेमका चाहिँ दोस्रो जाँच के हुन्छ भने बानी बेहोराको जाँच पनि हामी चाहिँ गर्न सक्छौँ। म यस व्यक्तिको बानी वा व्यवहार परिवर्तन नभए पनि यसैसँग जीवन बिताउन चाहन्छु भन्ने खालको तपाईँको सङ्कल्प छ कि छैन होइन? मानिस चाहिँ हो, यदि सबैले असलै चाहिँ चाहेका हुन्छन्, परिवर्तन भएको चाहिँ चाहन्छन्, तर परिवर्तन हुँदै गर्दाखेरि चाहिँ समय लाग्ने भएकोले चाहिँ गर्दाखेरि ऊ परिवर्तन नहुन्जेलसम्म पनि के तपाईँले त्यस्तै प्रकारले प्रेममा उसलाई हुर्काउनुहुन्छ त? आज तपाईँको प्रेम कस्तो छ त? चौथो चाहिँ प्रशंसाको जाँच पनि एकदमै महत्त्वपूर्ण छ। एकअर्का के तपाईँले एकअर्कालाई चाहिँ प्रशंसा गर्ने कारणहरू छन् कि के तपाईँहरू चाहिँ भावनामा मात्रै चाहिँ भएर चाहिँ प्रेममा फस्दै हुनुहुन्छ?
अथवा प्रेमको सम्बन्धमा चाहिँ हुनुहुन्छ, भावनामा होइन, तर तपाईँको प्रेम चाहिँ एकअर्कालाई प्रशंसा गर्ने खालको कारणमा चाहिँ तपाईँ जिउनु चाहिँ जरुरी छ। पाँचौँ जाँच अथवा चाहिँ तपाईँको साँचो प्रेम चाहिँ थाहा पाउने पाँचौँ कारण के हुन सक्छ भने एकअर्काको बुझ्ने जाँच चाहिँ एकदमै महत्त्वपूर्ण छ। एकअर्कालाई बुझ्ने भन्नाले के, तपाईँ एकअर्काको भूतकाल र वर्तमानकाल थाहा भए तापनि तपाईँले चाहिँ त्यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ या सक्नुहुन्न भन्ने कुरा महत्त्वपूर्ण छ। छैटौँमा चाहिँ ख्रिस्टको लागि अथवा परिवारको निम्ति, परमेश्वरको निम्ति, ईश्वरको लागि पनि के तपाईँले चाहिँ गर्दै गर्नुभएको प्रेम सम्बन्ध चाहिँ त्यसमा चाहिँ त्यसले चाहिँ दीर्घायु पाउँछ या पाउँदैन भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले गर्दै गर्नुभएको प्रेमले चाहिँ परमेश्वर अर्थात् ईश्वर र परिवारमा पनि त्यसले चाहिँ इम्प्याक्ट पार्छ या पार्दैन। यदि इम्प्याक्ट पार्ने खालको त सम्बन्धमा तपाईँ चाहिँ हुनुहुन्छ भने तपाईँको प्रेम साँचो हो। सातौँमा चाहिँ दिने जाँच, के तपाईँ चाहिँ एकअर्कालाई चाहिँ प्रेम र खुसी चाहिँ दिन चाहिँ तयार हुनुहुन्छ भने त्यो तपाईँको प्रेम चाहिँ एकदमै सही ठाउँको सही सम्बन्धमा छ भनेर हामी भन्न सक्छौँ। आठौँमा चाहिँ झगडापछि पनि क्षमा दिने जाँच हृदय चाहिँ छ कि छैन तपाईँको प्रेमको सम्बन्धमा। यदि तपाईँ प्रेमको सम्बन्धमा भएर यदि कुनै बेला मनमुटाव भए तापनि तपाईँ यदि चाहिँ क्षमा दिने हृदयले होइन एकअर्कालाई चाहिँ क्षमा दिएर, एकअर्कालाई बुझेर, एकअर्कालाई चाहिँ सरी महसुस गर्ने मनस्थितिमा तपाईँ हुनुहुन्छ या हुनुहुन्न। यदि तपाईँको सम्बन्धमा चाहिँ पश्चाताप हुने र एकअर्कालाई चाहिँ क्षमा लेनदेन कुराहरू चाहिँ छ भने तपाईँको प्रेमले चाहिँ त्यसले सार्थकता पाउनेछ। त्यही भएर आज चाहिँ हामी विशेष गरी जुन यो 8वटा जाँच साँचो प्रेमलाई चाहिँ कसरी हामीले चाहिँ बुझ्ने भनेर चाहिँ सिकेका छौँ। अनि बाइबलमा पनि हामीले चाहिँ हेऱ्यौँ भने प्रेम एकदमै महत्त्वपूर्ण छ। प्रेम बिना त संसारमा कोही मानिस पनि चाहिँ बाँच्न सक्दैन होइन। चाहे त्यो पारिवारिक प्रेम पनि हामीलाई आवश्यक छ, श्रीमान श्रीमतीको प्रेम पनि हाम्रो जीवनमा आवश्यक छ, साथी सङ्गीहरूको बिचमा पनि भएको प्रेम पनि हामीलाई चाहिँ आवश्यक छ। त्यसै गरी ईश्वर अथवा चाहिँ सृष्टिकर्तासँगको प्रेमको स्वभाव पनि हामीमा हुनुपर्ने एकदमै जरुरी छ। त्यस्तै श्रेष्ठ गीत 8 अध्यायको 7 पदमा के लेखेको छ भने थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन, खोलाहरूले यसलाई कदापि बगाउन सक्दैन। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो भनेर बाइबलमा चाहिँ लेखिएको पाउँदछौँ। आज हामीले गर्दै गरेको प्रेम चाहिँ बाइबलीय छ कि छैन? ईश्वरलाई बिचमा राख्ने खालको हाम्रो प्रेम सम्बन्धहरू चाहिँ छन् कि छैनन्? किनभने धेरैचोटि चाहिँ हाम्रो प्रेम सम्बन्ध नै एकदमै महत्त्वपूर्ण हुन्छ। प्रेम सम्बन्धले हाम्रो आत्मिक जीवन, हाम्रो भौतिक जीवन, पारिवारिक जीवन होइन, आध्यात्मिक जीवन पनि त्यो एकदमै सार्थकता पाउँदछ। अनि सामाजिक जीवनका निम्ति पनि हामी सबैजना चाहिँ प्रेमिलो हृदय हामीले बोकिराखेका छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण छ। हामीले यदि तपाईँ सम्बन्धमा चाहिँ हुनुहुन्छ भने आफ्नो प्रेमलाई त्यहाँ केलाउन सक्नुहुन्छ। तपाईँको प्रेम के साँचो छ त? यदि साँचो छैन भने तपाईँको प्रेम चाहिँ साँचोतिर, सत्य आचरणतिर चाहिँ ढाल्नु चाहिँ एकदमै जरुरी छ, ताकि त्यसले चाहिँ सार्थकता पाउनेछ। हुन्छ, धन्यवाद। यो भिडियोले हामी सबैजनालाई आशिष मिलेको छ भनेर मैले विश्वास गरेको छु। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद। जय मसीह। नमस्ते।